नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। स्वतन्त्र सांसद सिंहको अभिव्यक्तिप्रति एमाले आपत्ति जनाएपछि संसदको रेकर्डबाट हटाइयो भिडियो। फेरि भाँचियो तामाकोशी नदीमाथि बन्दै गरेको मोटरेबल पुल। प्रसिद्धको अर्धशतकमा सिंगापुरमाथि नेपालको जित। इरानमाथि अमेरिकाको आक्रमणलाई लिएर संयुक्त राष्ट्रसङ्घको चिन्ता। समाचार सविस्तार। स्वतन्त्र सांसद अमरेश कुमार सिंहको अभिव्यक्तिमा नेकपा एमाले आपत्ति जनाएपछि संसदको रेकर्डबाट भिडियो हटाइएको छ। बजेटमाथिको छलफलमा सांसद सिंहले शीर्ष नेताको 4 जिल्लामा मात्रै बजेट केन्द्रित रहेको बताए। बाँकी जिल्ला नेपाल नै नरहेको जस्तो व्यवहार सरकारले गरेको भनेर सरकारलाई प्रश्न गरे। सांसद अमरेशको अभिव्यक्तिमा एमालेका मुख्य सचेतक महेश बर्तौलाले आपत्ति जनाए। त्यसपछि संसदमा आरोप प्रत्यारोप चल्यो। बजेटमाथिको छलफलमा बोल्न रोस्ट्रम पुगेका सांसद सिंहले सुरुमै आफूलाई सत्तापक्षकै एकजना सांसदले बजेटमा सधैँ किन बोलेको भनेर प्रश्न गरेको स्मरण गरे। आगामी आर्थिक वर्षका लागि संसदमा प्रस्तुत बजेटप्रति प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू खुसी रहेको उनले बताए। उनले भने, बजेटमा जसले मन्त्री बनाएको छ त्यो नेता खुसी छ कि छैन? सत्तापक्षको प्रमुख घटकको सभापति खुसी छन् कि छैनन्? उहाँको जिल्लामा बजेट गएको छ, बाँकी सांसद किन बोल्नुहुन्न? बाँकी सांसद किन बोल्नुहुन्छ भनेर आफूलाई सत्तापक्षकै सांसदले भनेको र यस्तो भन्ने सांसद आइतबारकै सभामा हुनुहुन्छ। 4-5 जिल्लाहरू छन्, त्यसलाई नेपालमा राखौँ, बाँकी 72 जिल्ला लिजमा दियौँ, अर्को देशलाई, अमेरिकालाई दियौँ, चाइनालाई दियौँ, भारतलाई दियौँ। ती जिल्लामा बजेट नै जाँदैन भने किन राख्ने, खालि कर लिनलाई राख्ने, सांसद सिंहले आक्रोश पोख्दै भने। काठमाडौँका 3 करोडका दरले 131 वटा योजना रहेको उनले बताए, तर आफ्नो जिल्लामा 30-35 वटा योजना समेत नरहेको उनले गुनासो गरे। आफूले काठमाडौँले जति पाएको हो त्यति नै भाग चाहिन्छ भनेर नखोजे, तर बजेट विनियोजन आवश्यकताका आधारमा हुन नसकेको बताए। बजेटलाई निजी सम्पत्ति झैँ ठानेर वितरण गर्ने कार्य भएको भनेर सिंहले प्रश्न उठाए। कैलालीमा गेटा मेडिकल कलेज बनाउने भनेर आउँदा सबैले ताली बजाएको भन्दै उनले मधेसमा एउटा पनि मेडिकल कलेज किन नखोल्ने भनेर प्रश्न गरे। सांसद सिंहले बोलिरहँदा नेकपा एमालेका मुख्य सचेतक बर्तौलाले नियमापत्ति गरे। सांसद सिंहले आपत्तिजनक विषय राखेको भनेर सभामुखको ध्यानाकर्षण गरे। विनियोजन शीर्षकमा छलफल गर्दा नेपालको भूमिलाई अर्को देशलाई दिने भनेको र यो राष्ट्रघाती अभिव्यक्ति भएको उनको भनाइ छ। सांसद सिंहले आफूले गाभ्ने नभनेर बजेट पारेका जिल्लालाई लिजमा दिने भनेर व्यङ्ग्य गरेको प्रष्टीकरण दिन खोजे। एमालेका मुख्य सचेतक बर्तौलाले सांसद सिंहको अभिव्यक्ति आपत्तिजनक रहेको दोहोर्याउँदै संसदको रेकर्डबाट हटाउन माग गरे। सांसद सिंहले मुलुकको सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा बोलेको बर्तौलाको भनाइ छ। सांसद सिंहमाथि कारवाही नै हुनुपर्ने माग उनले राखे। सभामुख घिमिरेले सांसद सिंहले 5वटा जिल्लाको नाम लिएर बाँकीलाई जिल्लामा दिए। सभामुख घिमिरेले सांसद सिंहले 5वटा जिल्लाको नाम लिएर बाँकीलाई लिजमा दिए हुन्छ भनेर दिएको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन निर्देशन समेत दिए। त्यसपछि बाँकी विषय राख्न सांसद सिंहलाई आग्रह गरे, तर सांसद सिंहले आफूलाई हतारमा निर्देशन दिएको भनेर असन्तुष्टि जनाए। एमाले जे भन्छ त्यही निर्देशन हुन्छ भने साझा सभामुख नभएर एमालेको सभामुख हुने बताए। 5 जिल्लालाई बजेट दिने, बाँकीलाई बजेट नदिने विषय उचित नरहेको बताउँदै उनले भने, 4-5 जिल्लामा बजेट दिने, बाँकीमा किन नदिने? संसदमा बोल्न पाउनुपर्ने र बजेटमा समानता हुनुपर्ने माग उनले राखे। सभामुख घिमिरेले निर्धारित समयमा नबोल्ने भए रोस्टम छोडेर जान सक्ने बताए। त्यसपछि सांसद सिंह बजेटको मन्त्रालयगत शीर्षकमाथि छलफलमा केन्द्रित भए र अभिव्यक्ति सकाए।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 र 7 जोड्न तामाकोशी नदीमाथि बन्दै गरेको मोटरेबल पुल दोस्रो पटक भाँचिएको छ। मन्थलीको वडा नम्बर 6 कुनौरी र वडा नम्बर 7 को भटौली मुगिटार जोड्ने पक्की पुलको एउटा स्पान भाँचिएको हो। कालिका कल्पवृक्ष जेबीले निर्माण गरिरहेको सो पुलको एउटा स्ल्याब गत वैशाखमा पनि भाँचिएको थियो। भाँचिएको सोही स्ल्याब निर्माण भइरहेको बेला आइतबार बिहान फेरि भाँचिएको हो। आइतबार बिहान पुल अनुगमनमा पुगेका रामेछापका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीले पुलको एकातर्फको स्ल्याब पूर्ण रूपमा भाँचिएको र तल झरेको जानकारी दिए। यसअघिको अनुगमनमा नै कैफियत देखिएपछि पुनर्निर्माण गर्न सुझाव दिएको, तर त्यसैलाई मर्मत गर्न खोज्दा भाँचिएको उनले बताए। यो पुल पुनर्निर्माण सम्पन्न गर्ने म्याद 2082 साल भदौ मसान्तसम्म छ। डिजाइन एन्ड बिल्ड प्रकृतिको यो पुलको लम्बाइ 230 मिटर र चौडाइ 11 मिटर छ। प्रसिद्ध जैसी र रौनक श्रीवास्तवको शानदार ब्याटिङसँगै साबिक विजेता नेपालले एसिसी U16 cricket east कपमा विजयी सुरुवात गरेको छ। सिङ्गापुरले दिएको 139 रनको लक्ष्य नेपालले 33.4 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। नेपाललाई जित दिलाउन प्रसिद्धले अभिजित रहँदै 55 रन बनाए। 97 बल खेलेका उनले 5 चौका प्रहार गरे। रौनकले भने 44 बलमा 5 चौका र 1 छक्का सहित 40 रनको योगदान दिए। सिङ्गापुरका आकाश तेजाले 3 विकेट लिए, युवान पाण्डेले 1 विकेट लिए। त्यसअघि कप्तान विपिन प्रसाद शर्मा र सचिन भट्टले उत्कृष्ट बलिङ गरेपछि टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुर। त्यसअघि कप्तान विपिन प्रसाद शर्मा र सचिन भट्टले उत्कृष्ट बलिङ गरेपछि टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुर 36.1 ओभरमा सबै विकेट गुमाएर 138 रनमा अल आउट भएको थियो। सिङ्गापुरका लागि कप्तान रियान नइकले सर्वाधिक 53 रन बनाए। त्यस्तै ओपनर आहान भुतान्दमले 38 रन बनाए। नेपालले अब दोस्रो खेल मंगलबार जापानसँग खेल्नेछ। अमेरिकाले इरान विरुद्ध आक्रमण थालेपछि संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। अमेरिकाले गएराती इरानका आणविक स्थलमा बम हमला गरेपछि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सामाजिक सञ्जाल मार्फत चिन्ता प्रकट गरेका हुन्। उनले आफ्नो एक्स अकाउन्टमा लेखेका छन्, म आज अमेरिकाले इरान विरुद्ध गरेको सैन्य कारबाहीप्रति धेरै चिन्तित छु। यो कदमले पहिले नै धेरै नाजुक अवस्थामा रहेको तथा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि प्रत्यक्ष खतरा भएको क्षेत्रमा तनाव बढाउन सक्छ। उनले अगाडि लेखेका छन्, यो द्वन्द्व चाँडै नियन्त्रण बाहिर जान सक्ने डर बढ्दै गएको छ। यसले नागरिक, सम्पूर्ण क्षेत्र र विश्वलाई ठूलो क्षति पुर्याउन सक्छ। गुटेरसले संयुक्त राष्ट्रसङ्घका सदस्य देशहरूलाई परिस्थितिलाई अझ बिग्रनबाट रोक्न र संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुनको पालना गर्न अपिल गरेका छन्। उनले थप लेखेका छन्, यस सङ्कटको कुनै सैन्य समाधान छैन। कूटनीति र अगाडि बढ्ने एकमात्र बाटो हो। शान्ति नै एकमात्र आशा हो। इजरायलसँग युद्ध गरिरहेको इरानमा अमेरिकाले गएराती बम हमला गरेको हो। इरानस्थित फोर्डो, नातान्ज र इस्फहानका आणविक स्थलमा आक्रमण गरिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।